यो छोटो विश्रामपछि फेरि पनि एमटिभीको यस विशेष प्रस्तुतिमा स्वागत छ। हामी यति बेला किडनी प्रत्यारोपणसँग जोडिएका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ kidney transplant surgeon doctor Virendra Yadav. Doctor साहब, फेरि पनि यहाँलाई स्वागत छ यो छोटो विश्रामपछि। डाक्टर साहब, यो मृगौलाको उपचार गर्ने केन्द्रहरू बढेका छन् होइन, पछिल्ला केही समय यता जुन तीव्र गतिमा बढ्नुपर्ने हो त्यो चाहिँ छैन, तर बढेका छन् यथार्थै यही हो।
हजुर, बढेका छन् सर। छैन। हजुर हजुर, बढेका छन्।
डायलासिस गर्ने केन्द्रहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ, तर मृगौला रोगी पनि थप्या थपै छन्।
हजुर, भएको छ, धेरै थपिया छ अहिले सबैभन्दा।
यसका कारण के?
हो, अब म के भन्छु भन्दाखेरि यसको कारणहरू चाहिँ हेर्नुहोस्, मलाई नेपाली भन्नुमा मलाई एकदम गौरव छ कि यस्तो देश, यस्तो यो हाम्रो नेपाल प्रकृतिको धनी देश छ। हेर्नुहोस्, हावापानी हेर्नुहोस्, यहाँनिर खोला उहरू हेर्नुहोस्, सौन्दर्यता कति छ, तर पनि हामीले यसको सदुपयोग गर्न सकेका छैनौँ, सबभन्दा पहिलो कुरो। र म के भन्न चाहेँ भन्दाखेरि हेर्नुहोस्, मृगौला रोग भनेको कुनै पनि सरुवा रोग होइन। यो यसबाट सरुवा, यो रोग लागेर यो सरेको, यो भएर यो कुनै पनि उसले गरेर सरुवा यो रोग होइन, यो आफैले निम्ताएको रोग हो। हेर्नुहोस्, भनेको आफैले कसरी निम्ताइयो भन्दाखेरि सर्वप्रथम हामीले जुन हाम्रो जीवनशैली, जुन जीवनशैलीमा हामीले परिवर्तन ल्याएनौँ भने, हामीले खानपिनमा परिवर्तन ल्याएनौँ भने, जथाभावी हामीले यो खानाहरू जथाभावीको चिजहरू सेवनहरू गऱ्यौँ, यो जाँड रक्सी जे यो जे जुन नखाने कुराहरू गऱ्यौँ भने यो रोगहरू चाहिँ हामीले निम्त्याइरहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि यो रोग यसैले लाग्छ भनेर पनि छैन, भने मैले भने नि यो रोग चाहिँ सरुवा रोग होइन। अब यसको फ्याक्टरहरू जुन हुन्छ, जस्तै डायबिटिज भएको बिरामीहरू हुन्छन्, प्रेसर भएको बिरामीहरू हुन्छन्, भनेको ज्यादा यिनीहरूलाई यो समस्या भोगेकाहरूले चाहिँ सम्भावना उच्च रक्तचाप, अनि सङ्क्रमण भइरहेका बिरामीहरू, पिसाबमा पोल्ने, पिसाबमा सङ्क्रमण भइरहेका, अब स्टोनका बिरामीहरू भए, अब किडनीभरि पानी पानी भएको बिरामी, फोकाहरू जुन चाहिँ जन्मजातै पनि हुन्छ, त्यो फोकाहरू किडनीमा धेरै फोकाहरू छन्।
धेरै बढी सम्भावना चाहिँ डायबिटिज र उच्च रक्तचाप भएका बिरामीहरूमा देखिन्छ होइन, किडनी सम्बन्धी समस्याहरू।
एउटा भन्छन् ग्लोमेरुलोनेफ्राइटिस भन्ने एउटा रोग समस्या हो। त्यसले गर्दाखेरि चाहिँ यो किडनी चाहिँ फेल हुने कारण हुन्छ। र अर्को कुरो के भन्दाखेरि हामी हेर्नुहोस् धेरै नुन सेवन गर्छौँ।
मृगौलाको रोगभन्दा पनि रोगको अन्तिम अवस्थामै पुग्ने सम्भावना हुन्छ होइन, यी कुराहरू भएपछि।
यी कुराहरू जस्तै हामीले नुनको मात्राहरू यति खान्छौँ कि प्रेसर बढाउने भन्छ नि, नुन धेरै सेवन नगर्नु। अनि हामी कस्तो छौँ भन्दाखेरि टाउको दुख्यो औषधि pain killer
एन्टिबायोटिक, ब्रोड स्पेक्ट्रम antibiotic किन्ने, पेन किलर्सहरू आफैले जताभावी प्रयोग गर्ने,
आफैले गर्ने, अनि टाउको दुख्यो ब्रुफिन दिनु न मलाई भन्छ, यो त ट्रेड नेमै भइसक्यो, ब्रुफिन दिनुहोस्, यो दिनुहोस्, सिटामोल दिनुहोस्, यो जस दुखाइ कम गर्ने औषधि दिनुहोस्, चाहे उसलाई जेसुकै होस्, ग्यास्ट्रिक होस्, चाहे टाउको दुख होस्, चाहे ढाड दुख होस्, जेसुकै दुखे पनि पर्दैन,
निदान गर्नै पर्दैन, सोझै जुनसुकै खास गरी अलिक चर्चामा भएका पेन किलर खाइहाल्ने।
खाएर जाने, औषधि पसलमा जाने, लिएर आउने, अनि
ट्रेड नेम चाहिँ आफूलाई पनि थाहा हुने, पस्नेलाई पनि स्वाभाविक रूपमा थाहा भइहाल्छ होइन।
अनि त्यो खाएपछि खाने
हामी कुनै बेला बरालगनको कुरा गर्थ्यौँ होइन, एकताका आजभन्दा 2 दशक अगाडि बरालगन ल सोझै जाने बित्तिकै पेट दुख्यो, टाउको दुख्यो, जिउ दुख्यो, ल बरालगन दिनुहोस् भनेर, अहिले ब्रुफिन दिनुहोस् भन्ने हो।
हो, बराल पहिला एकताल बराल हो, बराल दिनुहोस् भन्थ्यो, दिन्थे, त्यही खाने, ब्रुफिन दिने, त्यही खाने। अब यो धेरै पेन किलरहरू खाइरहने भनेपछि के गर्छ भन्दा यो छानिने, खाएपछि छानिने प्रक्रियाहरू त पिसाब नलीबाटै जान्छ, फ्यालिन्छ, किडनीले नै गर्ने गर्छ। भनेपछि त्यहाँनिर त्यसको टक्सिनहरूले, टक्सिसिटीले गर्दाखेरि चाहिँ किडनी रोगलाई चाहिँ हानि गर्छ सर।
यो पेन किलरमा भएको टक्सिसिटी
पेन किलर खाएपछि त्यो त शरीरमा त रहिरहँदैन, त्यसको इफेक्ट गएपछि त्यो फ्यालिनु पखालिने फ्यालिने हो।
त्यो त पखालिने हो, त्यो फालिने हो।
अब भनेपछि त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँको किडनीलाई चाहिँ असर गर्ने गर्छन् सर। भनेपछि
भनेपछि हामीले के बुझ्नु पर्यो भने यो डायबिटिज, उच्च रक्तचाप यी कुराहरूलाई नियन्त्रण गर्नु पर्यो, नियन्त्रणमा राख्नु पर्यो।
रक्तचाप पऱ्यो पऱ्यो
त्यसपछि हामीले जथाभावी पेन किलर खानु हुँदैन, इभन एन्टिबायोटिक पनि हामीले
खानु भएन, एन्टिबायोटिक पनि केही छ भने चिकित्सकको सल्लाह अनुसार सेवन गर्नु पर्यो।
सल्लाह अनुसार हामीले खानुपर्ने हुन्छ।
अब यो लाया घाँटी दुखेको छ भने एमोक्सिसिलिन दिनुहोस् भनेर जान्छन्, अब आफै माग्छन् धेरैले।
हिजो आज मिठो कुरा गर्नुभयो, एमोक्सिसिलिन र ब्रुफिन दुईटा कुरा चाहिँ एकदमै आम भएका छन् दुईटा औषधि।
ब्रुफेन माग्छन्, भएको छन्। त्यसले गर्दा पनि धेरै पेन किलरको सेवनहरू नगरौँ म चाहिँ।
डाक्टर साहब, एउटा कुरा, यो अधिकांश युवा उमेरका व्यक्तिहरूमा मृगौला सम्बन्धी रोगहरू देखा परिरहेको छ भन्ने तथ्याङ्क यसबिचमा सार्वजनिक भएको छ।
हजुर। हो यो
जस्तै अन्य देशहरूमा चाहिँ अलिक वयस्क उमेरका मान्छेमा किडनी सम्बन्धी रोगहरू देखा पर्ने, तर नेपालमा चाहिँ त्यसको ठिक विपरीत युवामा सर्वाधिक यो समस्या देखियो।
हजुर।
यसलाई के भन्ने, उनको जीवनशैली, खानपान र यस्ता खालका अन्य व्यवहारहरू।
खानपान, अन्य व्यवहारहरू र पानी कम खाइदिने। हेर्नुहोस्, जति शरीरलाई चाहिने मात्रामा पानी त खानु पर्यो। अब तपाईँ पानी नै खानुहुन्न भने त्यो जुन ठाउँबाट तपाईँको फिल्टर भएर जाने कुरो त्यसलाई त त्यत्तिकै राखिदिनु भयो भने त त्यसले त के काम गर्छ त? त्यो काम तपाईँले काम नपाएपछि त्यो त के हुन्छ?
सामान्य वा सरल भाषामा भन्नु त पानी कति खानुपर्छ डाक्टर साहब 24 घन्टामा?
24 घन्टामा यति नै पानी खानु भन्ने चाहिँ म भन्दिनँ, तर कस्तो हुन्छ भन्दाखेरि पानी खानको लागि चाहिँ तपाईँ कुन ठाउँमा बस्नु भएको छ हेर्नुहोस् है। अरूले भन्छ यतिदेखि यति पानी खानुपर्छ भनेर। तपाईँ यदि तराईको भागमा बस्नु भएको छ भने तपाईँलाई छुट्टै किसिमले अलिक धेरै पानी खानु पर्यो, किन भन्दाखेरि तपाईँको शरीरबाट गएको तपाईँलाई थाहै हुन्न। अनि पानीको मात्रा कि खाने पानीको मात्रा किडनीलाई प्रकृति अनुसार अब 3देखि माथि पानी खानु पर्यो।
मौसमको प्रकृति अनुसार पनि
एउटा भन्दाखेरि 3 लिटरभन्दा पानी खानु पर्यो सर, खानुपर्छ।
कम्तीमा 3 लिटरभन्दा बढी पानी खानुपर्छ।
र यति नै चाहिँ म चाहिँ अरूले सबैले भन्छ 3 लिटर 4 लिटर पर्छ हो।
उष्ण प्रदेशमा बढी खानुपर्छ तुलनात्मक रूपमा। यो हाम्रो अलिकता
र 3 लिटर चाहिँ अब हिमाल बसौँ, पहाड बसौँ, मधेस बसौँ, तर 3 लिटर 2-3 लिटर चाहिँ खानै पर्यो।
3 लिटर त सामान्य हो, सबैले खानै पर्छ 2-3 लिटर।
तर मौसममा अब गर्मी मौसममा बढाउने।
भनेपछि डाक्टर साहब यो अत्यन्त सानो शिक्षा छ, 2-3 लिटर पानी खानुपर्छ है।
हजुर।
अनि त्यस पछाडि तपाईँ उष्ण प्रदेशमा हुनुहुन्छ भने 4-5 लिटर पानी खानुहोस्।
खानुहोस्।
यति नजानेर पनि धेरैको किडनी फेल भइरहेको हुन्छ होइन?
फेल भइरहेछ, फेल भइरहेको हुन्छ। तर म अझ मैले चाहिँ मानव अङ्ग प्रत्यारोपणमा काम गरेपछि एउटा अब यो त तथ्य त छैन मसँग, सबै त्यो तथ्याङ्क त छैन, तर जुन बाहिर विदेशमा काम गरेर आएको हुन्छन्, कतार, साउदी, यिनीहरूमा मैले धेरै देखेँ के मलाई होइन रसायनहरू हुन सक्ला, तर उनीहरू गर्मी याममा काम गर्छन्, त्यत्रो घाममा पसिनामा काम गर्छन्, तर पर्याप्त मात्रामा उसले पानी सेवन गरेको हुँदैन।
त्यो के पानीको कमी हो डाक्टर साहब कि कुनै रसायनको दुष्प्रभाव हो? खाडी मुलुक
हो मेन कारण खाँदैन अनि
आवश्यक र पर्याप्त मात्रामा पानी खाँदैनन्, यद्यपि उनीहरू उष्ण प्रदेशमा काम गर्छन्,
काम गर्छन्। र हो त्यसै कारणले गर्दा पनि मेरो अनुभवमा चाहिँ त्यस्तो समस्या
उनीहरूमा किडनी सम्बन्धी बढी समस्या छ। अझ किडनी फेल भएरै उनीहरू नेपाल फर्केका हुन्छन्, उनीहरूलाई फर्काइएका छन् होइन?
फेल फर्केका छन्, फर्काइएका छन्।
डाक्टर साहब एउटा कुरा, अधिकांश यस्ता बिरामीहरू जो खाडी देशमा गएर काम गर्छन् उनीहरू किडनी फेल भएर नेपाल फर्किन्छन् वा फर्काइएका हुन्छन्।
हजुर।
उनीहरू नेपालमा आइसकेपछि बल्ल चाल पाउँछन् कि मेरो किडनी, दुवै किडनी फेल भयो।
हजुर। होइन, ताल त ती पाउँछन् होइन भन्नाले त्यहाँ त टेस्टहरू हुन्छ, जाँचहरू उसको। अब जिउमा आलसपन आउँदै गर्ने, जिउ सुनिँदै गर्ने, अब यही नै हुन्छ भनेर चाहिँ यकिन गर्न पनि सकिँदैन। अनि त्यसपछि तपाईँको जिउ सुनिन थाल्यो, आलसपन आउन थाल्यो शरीरमा, अब जिउ फुल्न थालेपछि अब केही न केही त जाँचहरू गराउन जान्छन्, लक्षणहरू छन्।
केही निश्चित लक्षणहरू छन् होइन,
तर त्यो जाँचहरू गएपछि उनीहरूको दुवै मृगौलाले चाहिँ काम नगरेको भनेपछि उनीहरू चाहिँ के हुन्छ, नेपाल आउँछन्।
फर्कन्छ।
र
तर अत्यन्त अन्तिम अवस्थामा भनौँ न, जस्तै उनीहरू अन्तिम अवस्थामा थाहा पाउँछन् अब मेरो दुवै किडनी काम नगर्ने भयो है, त्यही भएर मलाई गाउँठाउँ फर्किनुपर्छ, उपचार गराउनुपर्छ, उपचार भनेको किडनी प्रत्यारोपणमा जानुपर्छ भन्ने बुझाइ लिएर उनीहरू नेपाल आउँछन्।
हजुर। के काम गर्नु हजुर। हजुर। प्रत्यारोपण आउँछन्।
अथवा उनीहरू अब काम गर्न सक्दैनन् भनेर, यिनीहरू सक्षम छैनन् काम गर्न भनेपछि उनीहरूलाई फर्काइन्छ होइन।
सक्दैन काम गर्नु, फर्काइन्छ।
र ती मृगौलाका ती रोगीहरूसँग कुरा गरिरहँदा उहाँहरूको भनाइ के छ भने हामी अन्तिम अवस्थामा मात्र थाहा पायौँ है।
हजुर।
त्यो डाक्टर साहब के हो के? जस्तै म स्वस्थ छु होइन, एकदमै सहज ढङ्गले तपाईँसँग गफ गरिरहेको छु र यस्ता कुनै पनि लक्षणहरू छैनन्, आलस्य आउने, थकान लाग्ने, त्यसपछि के अरे जिउडाल सुन्निने केही पनि छैन।
हो।
तर म सामान्य अवस्थामा म उपचार गराउन गएँ, उपचारभन्दा पनि परीक्षण गराउन गएँ।
ल म होइन, म सरलाई के भन्छु,
जस्तै दुईवटा परीक्षण हामी कुरा गर्छौँ होइन, एउटा हामी के भन्छौँ डाक्टर साहब, यो पिसाबमा प्रोटिन हामी होइन, त्यसपछि रगतमा क्रियाटिनिन भन्छ होइन, यी दुई थोक हामीले परीक्षण गराएपछि थाहा पाइन्छ किडनीको अवस्था के छ हो डाक्टर साहब।
होइन होइन सरलाई म क्रियाटिनिन हो म सरलाई म एउटा
र गएँ अचानक मलाई के भन्यो भने तपाईँको दुवै किडनी फेल हुने अवस्थामा छ, यस्तो पनि हुन्छ है डाक्टर साहब।
हो, म सरलाई एउटा हुन्छ, सरलाई म एउटा कुरा भन्छु, सिम्पल कुरा। सर गाडी किन्नु भएको छ, गाडी चढ्नुहुन्छ होइन, तर तपाईँलाई गाडी चढेपछि तपाईँले के भन्नुहुन्छ भने मेरो 5000 किलोमिटर गाडी चलिसक्यो, मलाई सर्भिसिङ गराउन जानु छ। तपाईँ धेरै काम छोडेर मेरो गाडीले मलाई धोका दिन्छ, कतै बाटोमा ऊ हुन्छ भनेर तपाईँ सर्भिसिङ गर्न जानुहुन्छ र त्यसलाई टाइम टाइममा तेल हाल्नु, तेल सिद्धिएपछि तेल हाल्नुहुन्छ, त्यो गर्नुहुन्छ गर्नुहुन्न?
निश्चित रूपमा पेचिसले कस्छु होइन भने त फुस्किन्छ, कुनै बेला के अरे त्यो दुवै टायर हुन्छ नि, त्यो टायर नै खुस्किन सक्छ।
गर्नु कस्छु सबै गर्नुहुन्छ। हो तर तपाईँलाई अलिकति टाउको दुख्यो, अलिकति केही दुख्यो कि त्यो भयो भने होइन एउटा औषधि खान्छु पछि जाउँला जाँच गराउनु भनेर तपाईँ आफ्नो लागि तपाईँले टेन्सन चिन्ता लिनुहुन्न। मैले भन्न खोजेँ जसरी तपाईँले त्यो सर्भिसिङ त्यति टाइम टाइममा तपाईँले गराउनु छ भने तपाईँ पनि टाइम टाइममा परीक्षण गराउनुहोस्, टाइममा
शरीरलाई पनि टाइम टाइममा सर्भिसिङ गराउनुपर्छ अर्थात् परीक्षण गराउनुपर्छ, के कस्ता समस्याहरू छन् अथवा समस्याहरूको स्थिति के छ।
परीक्षण गराउनु पर्यो। हो, त्यो परीक्षण गर्ने बित्तिकै के छ अब त्यो थाहा हुने बित्तिकै हामीले उपचार गर्न सक्छौँ र कसैको पनि ज्यान जोगाउन सक्छौँ। हेर्नुहोस् सर, मेरो सिधा सिधा कुरो
यो व्यवहार चाहिँ हाम्रो नेपालीहरूमा पाइँदैन।
पाइँदैन। कम्तीमा 6 महिनामा जाँच गराउनु पर्यो। अब त्यस्तै गाह्रै छ, अप्ठ्यारै छ भने पनि धेरै गराउनु पर्दैन। किडनीको लागि हजुरले अघि नै भनिसक्नुभयो, आफै भन्नुभयो, एउटा आरएफटी भनेको किडनीको फङ्सन टेस्ट, एउटा भिडियो एक्सरे गराइदिने, कहिले ढुङ्गा होला, कहिले के होला, पत्थरी होला, कहिले हुन्छ। एउटा पिसाबको जाँच गराइदिनुहोस्, पिसाबमा मेरो लिकेज छ कि छैन, र पिसाब फेर्दाखेरि तपाईँको पिसाबमा फिजहरू आइरहेछ कि छैन, होइन? अब पिसाबमा अब त्यही यी यति कुराहरू मात्रै गराइदिनु भयो भने तपाईँको किडनी चाहिँ रोगै लाग्दैन। ल, रोग लाग्दैन भन्नाले पनि
डाक्टर साहब, एउटा प्रतिबद्धता चाहिँ म व्यक्त गरेँ। मलाई के लाग्छ भने यसरी कुरा गरिरहँदा वास्तवमा विषयवस्तुप्रति गम्भीर पनि बनिन्छ र यसको समस्याको आयामलाई पनि बुझिन्छ, जसले व्यक्तिलाई संवेदनशील बनाउँछ।
हजुर हजुर सर, अहिले सबैभन्दा धेरै रोगहरू मैले एउटा तथ्याङ्क छ, नेपालमा हामी 3 करोड छौँ लगभग। 3 करोडमा 30 लाख जनसङ्ख्या कुनै न कुनै किडनीको रोग लिएर हिँडेकै छ। हेर्नुहोस्, चाहे पत्थरी हो चाहे
30% भनेको त यो धेरै ठुलो,
30 लाख भनेको 10%, 10%, 10% र कुनै न कुनै
10%, माफ गर्नु होला, 10%, 30 लाख, 10% पनि उल्लेख्य सङ्ख्या होइन डाक्टर साहब।
धेरै धेरै ठुलो छ, कुनै न कुनै किडनी सम्बन्धी मात्रै
एउटा मात्रै रोगबाट कुनै न कुनै रूपले प्रभावित वा पीडित किडनीकै भनेपछि यो 10% यो त धेरै ठुलो सङ्ख्या हो।
धेरै हो सर। अब त्यसमध्येमा पनि
यो देशको 10% जनसङ्ख्या कुनै न कुनै किसिमको मृगौला सम्बन्धी रोगले पीडित वा प्रभावित छन् भनिरहँदा डाक्टर साहब, तपाईँहरू मृगौला सम्बन्धी रोगको उपचार गर्ने विशेषज्ञहरू यो देशमा कतिजना हुनुहुन्छ?
छन्।
जान्न मन लाग्यो मलाई।
अहिले मृगौला रोग प्रत्यारोपण कि अरू भन्दा सबै सम्पूर्ण सम्बन्धित चाहिँ
अरू मृगौला रोग सम्बन्धी उपचार गर्ने समग्र, त्यसपछि हामी प्रत्यारोपणको पनि कुरा गरौँला।
हामी 150 जना छौँ होला, 100 जति, 100-150 जना चाहिँ छौँ जस्तो लाग्छ। अहिले तथ्याङ्क त मसँग त्यो छैन, तर 100-150 जना, 100 जना होइन।
30 लाख जनताका लागि, 30 लाख नागरिकका लागि 150को सङ्ख्यामा चिकित्सकहरू, वरिष्ठ चिकित्सक भनौँ वा विशेषज्ञ चिकित्सकहरू उपलब्ध छन्।
अब जस्तै अब यसमा नेफ्रोलोजी, युरोलोजी र किडनी ट्रान्सप्लान्ट सर्जन मैले चाहिँ त्यतिको मात्रै चाहिँ 100-150 जना छन् भन्ने मलाई लाग्छ।
यो सङ्ख्या अत्यन्त कम छ होइन,
100 जति पनि मैले अब त त्यति यकिन भन्न सकिनँ, तर 100 पर्याप्त छैन,
यो उचित पनि छैन होइन, पर्याप्त त छँदै छैन, यो उचित पनि छैन होइन, कम छ होइन डाक्टर साहब।
धेरै कम छ। र त्यसमा पनि मैले भने नि, त्यसमा पनि 3000 प्रत्येक वर्ष मृगौला फेल भएर आएछ।
30 लाखमा 3000को मृगौला फेल भएर आएको हुन्छ,
फेल वार्षिक सर, वार्षिक, यो वार्षिक भने त धेरै ठुलो डाटा हो नि, धेरै हो नि वार्षिक। अब प्रत्यारोपण भइरहेछ कति? 200-300 नेपालमा, 300
200-300 भनेपछि करिब 1700देखि 1800 जना,
होइन, 2700, 2600, 2700 जना त वञ्चित छन् सर भन्नाले
3000मा 200देखि 300 जनाको चाहिँ किडनी प्रत्यारोपण हुन्छ वार्षिक।
हुन्छ, अरू डायलिसिसमै छन्।
भनेपछि 2700देखि लिएर 2600-2700 करिब करिब हाराहारी डायलासिसमा छन्।
हजुर हजुर, डायलिसिसमा छन्
त्यही भएर डायलासिस सेन्टरहरूको सङ्ख्या बढेको डाक्टर साहब,
हो। डायलिसिस सङ्ख्या बढेको पनि हो, बढाइएको पनि छ। र अब हामी चाहिँ यो डायलिसिसलाई घटाउने, प्रत्यारोपणलाई बढाउनेतिर हाम्रो
किनभने सबभन्दा सुरक्षित र भरपर्दो उपचार भनेकै प्रत्यारोपण हो होइन,
यसको उपचारै ट्रान्सप्लान्टै हो।
उपचारै ट्रान्सप्लान्टै हो।
डायलिसिस गर्छौँ, आज गर्छौँ, भोलिको लागि भोलि फेरि पर्सि।
डाक्टर साहब, अघि तपाईँसँग गफ गर्नुपर्ने भयो भनेर यसो हेरिरहँदा यो उपचार विधिहरू के के छन् त भन्दा यो होमोडायलासिस, पेरिटोनियल डायलासिस अनि प्रत्यारोपण। अनि यसो तेस्रो नम्बरमा प्रत्यारोपण लेखिरहँदा मलाई के लाग्यो भने वास्तवमा सर्वाधिक विश्वसनीय, भरपर्दो, सुरक्षित उपचार भनेकै प्रत्यारोपण हो।
प्रत्यारोपण।
यदि किडनी फेल भयो भने त्यहाँ होमोडायलासिस या पेरिटोनियल डायलासिस यो त नेपालमा सम्भव पनि छैन, होइन?
प्रत्यारोपण हो। फेल भयो भने हेर्नुहोस्, छ छ छ गर्छन्।
यो पनि छ, गर्छन्,
यो चाहिँ पेटमा होइन, पेटमा पानी हालेर फ्लुइड हालेर यो चाहिँ घरमा बस्ने डायलिसिस गर्ने हो।
तर यो विधि त्यति साह्रो अप्नाइँदैन, होइन?
तर छन्, गर्न त गरेको छ, तर धेरै कम छ, धेरै कम छ, यो धेरै कम छ।
धेरै कम छ। अहिले सर्वाधिक यो डायलासिस सेन्टरहरू खुलेको भनेको यो होमोडायलासिसको लागि होइन?
सर्वाधिक चाहिँ हजुर, हेमोडायलासिस चाहिँ हाम्रोमा धेरै छन् सर, धेरैले गरेर
भनेपछि करिब करिब 2600देखि लिएर 2700 जति चाहिँ होमोडायलासिसमा होलान्, होइन? यीमध्ये थोरै पेरिटोनियल डायलासिसमा होलान्।
छन् सर। एकिङ डाटा त डायलिसिसमा कति छ छैन थाहा, ऊ त छैन। लगभग किडनी सेन्टरले मात्रै हजुरको 700-800को डायलिसिस गर्छन्, त्यस्तै छ। मानव अङ्ग छ, तर
एउटा सेन्टरले भनेपछि सबै केन्द्रहरू मिलाएर यो सङ्ख्या करिब करिब हामीले जुन अनुमान गऱ्यौँ 2600देखि 2700 जति होला नै, जति होला, यो सङ्ख्या त्यति होला।
छ 3000 को हाराहारीमा छ होला सर।
अनि प्रत्यारोपण हामी 200देखि 300 वार्षिक हो।
300 भनौँ न, 300 वार्षिकमा, त्यो पनि टिचिङ वीर र मानव अङ्ग प्रत्यारोपण केन्द्र, तिनवटा केन्द्र।
यी तिनवटा केन्द्र,
तर एकदम
यसमा निजी क्षेत्रको योगदान के छ?
हो, त्यही त निजी, त्यही भएर निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउने चाहिँ मेरो प्रयास छ। किन भन्दाखेरि यति नै
अहिले निजी क्षेत्रमा कहाँ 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 भइरहेका छन् डाक्टर साहब, त्यो पहिले भनौँ।
यो भइरहेछ ग्रान्डीमा, निदानमा, सुमेरु हस्पिटल जो म काम गर्छु त्यहाँ, र पुरानो चितवन मेडिकल कलेज, यति छ।
ग्रान्डे, निदान, सुमेरु, काठमाडौँ बाहिर मोफसलमा एक ठाउँमा मात्र, सरकारी वा अन्य क्षेत्र।
एक ठाउँमा मात्रै छ।
म ठ्याक्कै पुरानो चितवन अस्पताललाई निजी भन्दिनँ, अन्य क्षेत्र भनेर मैले परिभाषित गरेँ, अर्थ्याएँ, मेडिकल कलेज हो।
सरकारी तिनवटा, त्यो मेडिकल कलेज हो। मेडिकल
थोरै मेडिकल कलेजलाई सोझै निजी भन्न हिचकिचाहट हुन्छ, यद्यपि निजी नै भन्दा पनि खासै अप्ठ्यारो हुँदैन वैधानिक रूपमा, कहिलेकाहीँ चाहिँ त्यो निजी प्रकृतिकै हो।
हो, हजुर र मैले नेपाल सरकारलाई अरू म एउटा सानो त्यसैमा थपौँ कि एकछिनपछि थपौँ होइन, यही मैले डायलाइसिसलाई घटाउँ बारम्बार भनेको छु, बारम्बार।
थप्नुहोस् डाक्टर साहब।
अब जुन मन्त्रीसम्म
स्वास्थ्य मन्त्रीसँग पनि कुरा गर्नुभयो, राज्य मन्त्रीसँग पनि कुरा गर्नुभयो, स्वास्थ्यका अन्य अधिकारीहरूसँग पनि कुरा गर्नुभएको छ।
सबैसँग कुरा, सबैसँग म कुरा गरिरहेको छु, उहाँहरूले पनि बुझ्नु
डायलिसिसलाई घटाऊ अनि प्रत्यारोपण बढाऊ, किनभने प्रत्यारोपण भनेको सर्वोत्तम वा निर्विकल्प उपचार विधि हो आजको सन्दर्भमा यो मृगौला फेल भएकाहरूको लागि।
बढाउँ उपचार हो मृगौला फेल भएका बिरामीहरूको लागि हो। त्यसै क्रममा हेर्नुहोस् है, एउटा म प्राइभेट संस्थामा काम गर्ने डाक्टर, मैले के भने भन्दाखेरि नेपाल सरकारलाई तपाईँले सरकारी संस्थालाई 4 लाखमा दिनुभएको छ ट्रान्सप्लान्ट गराउनु, हामी 4 लाखमा ट्रान्सप्लान्ट गर्न तयार छौँ।
भनेपछि अहिले जति पनि सरकारी संस्थाहरू छन्, यसलाई सजिलो गरी बुझौँ डाक्टर साहब, जति पनि सरकारी स्वास्थ्य संस्थाहरू छन् जहाँ किडनी प्रत्यारोपण हुन्छ, प्रत्येक एकजना बिरामीको लागि, प्रत्येक बिरामीको लागि 4 लाख रुपियाँ सरकारले दिने गर्छ।
हामीलाई 20 लाख 30 हजुर एकजना बिरामीको लागि दिएछ है, एउटा कुरा। र हामीले पनि के भन्यौँ भन्दाखेरि हामीलाई पनि 4 लाख दिनुहोस्, तर यो प्राइभेट संस्था हो, हामीले चाहिँ एटिजी भन्ने औषधि एउटा जुन ट्रान्सप्लान्ट गर्दाखेरि लगाउने औषधि हुन्छ, ट्रान्सप्लान्ट गर्दाखेरि 3 दिनसम्म जुन दिइन्छ त्यसको पैसा हामी छुट्टै लिन्छौँ र जुन 4 लाखमा गर्ने बिरामीले कति तिर्नु पर्यो, 2 लाख रुपियाँ तिर्नु पर्यो।
अनि सरकारी अस्पतालमा 4 लाखमा सम्भव छ, अनि तपाईँहरूले त्योभन्दा बढी पैसा किन चाहिन्छ?
हजुर, किन चाहिन्छ भन्दाखेरि प्राइभेटमा तलब कसले दिन्छ त? सरकारले त दिएको छैन। बिजुली पानी बत्तीको पैसा कसले दिन्छ? त्यो स्टाफहरूको पैसा कसले दिन्छ? त्यो भाडामा बसेको छ अथवा निजी आफ्नो जमिनमा बसेको छ, त्यत्रो खर्च स्टाफ पालेका छन्, 2000 1500 2000 पालेका छन्, यो कसले दिन्छ?
अनि सरकारी अस्पतालकै क्षमता अभिवृद्धि गरेर हुँदैन डाक्टर साहब, सरकारी अस्पतालकै क्षमता वृद्धि गरेर हुँदैन।
सरकारी अस्पताल सरकारले दिन्छ।
जस्तै अहिले कुनै सरकारी अस्पतालमा 100को सङ्ख्यामा यदि किडनी प्रत्यारोपण हुन्छ भने त्यहाँको सेवा सुविधालाई बढाएर साधन स्रोतहरूमा वृद्धि गरेर त्यही 200 जनाको प्रत्यारोपण गर्न सक्ने अवस्था ल्याउन सकिँदैन डाक्टर साहब?
हजुर हजुर, अझै धेरै बढाउने भन्नुभयो तपाईँले, कसरी त त्यहाँ ठाउँ हुनु पऱ्यो, बेड हुनु पऱ्यो, त्यसलाई एक्सपान्ड गर्नु पऱ्यो, त्यो त ठाउँमै छैन।
ए भनेपछि यो पूर्वाधारको अभाव होइन, जनशक्तिको अभाव भइरहेको बेला निजी क्षेत्रलाई पनि यसमा संलग्न गराउनुपर्छ भन्ने भनाइ हो तपाईँको।
पूर्वाधारको आधार जनशक्ति मेरो भनाइ चाहिँ यही पैसामा हरेक ठाउँले गर्नु पर्यो।
कुन पैसामा? यो पैसा भनेको कुन पैसामा?
जुन 4 लाखमा र एटिजी छुट्टै चाहिँ नेपाल सरकारले हामीलाई त्यो सुविधा दिनु पर्यो।
4 लाखमा।
त्यो सुविधाको लागि हामी लडिरहेछौँ।
अनि यो एटिजी कहाँबाट आउने?
यो एटिजी भनेको
जस्तै सरकारले उपलब्ध गराउने 4 लाखभित्रै यो एटिजीको रकम पनि पर्छ होइन?
त्यसमा पर्छ, उनीहरू पर्छ।
पर्छ होइन? अनि निजी क्षेत्रलाई चाहिँ छुट्टै यसको लागि रकम दिनुपर्ने र यस्तो
होइन, त्यसमा रकम चाहिँदैन हामीलाई। 4 लाख मात्रै दिने, 4 लाखमा भर्ना भएदेखि लिएर उसको ट्रान्सप्लान्ट हुन्जेलसम्म, डिस्चार्ज हुन्जेलसम्मको औषधि हामीले त्यसबाट दिन्छौँ।
सबभन्दा महँगो एटिजी चाहिँ बिरामीले आफैले किन्नु पर्यो।
एटिजी भनेको आफैले किन्नु पर्यो, जुन चाहिँ उसको आफ्नै शरीरमा लगाउँछौँ।
त्यो त सम्पूर्ण शरीर नै उनको हो, सम्पूर्ण उपचार प्रक्रियामै उनको शरीर हुन्छ।
ओ ओ ओ
यो एटिजी बिरामीले किन्नुपर्ने भनेपछि यो एटिजी किन्न नसक्ने बिरामीहरू
अब सुन्नुहोस् न,
निजी क्षेत्रले उनको प्रत्यारोपण गरिदिँदैन,
अब सम्भवै छैन, कसरी गर्ने त?
सम्भव नै छैन। अब प्र्याक्टिकल कुरा गरौँ, हामी प्र्याक्टिकल कुरा गरौँ।
अब उसले हामीले प्र्याक्टिकल, हजुर, हामीले बरु हामीले ल्याएको छैनौँ, हामी काम गर्ने मान्छेले हामीले लिँदैनौँ पैसा।
डाक्टर साहब, यो एटिजी अत्यन्त महँगो औषधि होइन
यो अत्यन्त महँगो हो। एउटा सानो 25 एमजीको भाइलाई 30,000 पर्छ। यो 7 देखि 8 9 वटा चाहिन्छ।
र एकजना व्यक्तिको मृगौला प्रत्यारोपण क्रममा कति जति बराबरको एटिजी उपयोग हुन्छ?
हजुर, अब 7 8 हेरेर उसको म्याचिङ कस्तो छ त्यो म्याच हेरेर हामीले चाहिँ एटिजीलाई
भनेपछि 2 लाखभन्दा बढी खर्च अवश्यम्भावी छ।
होइन, 2 लाख पनि हुनसक्छ, 2 लाखभन्दा कम पनि हुनसक्छ। तर हामीले
कम्तीमा 7 भन्नुभयो, 30,000को दरले जोड्यो भने त हामी 2 लाख त पुग्छ नि त।
पुग्छ, तर के गर्छौँ भन्दाखेरि कसैलाई त कम पनि जान्छ नि, वेट जिउको बडीको वेट अनुसार, उसको मिलेको म्याचिङ अनुसार कसैलाई 6वटै जान्छ।
तर हामी एभरेजमा कुरा गरौँ न, करिब 2 लाख, 2 देखि 2.5 लाखको बिचमा होइन यो रकम
एभरेजमा 2-2.5 लाखको बिचमा 2.5 लाखको बिचमा जान्छ। र यो हामीले अर्को के भनेका छौँ भन्दाखेरि यदि त्यो उसलाई कम लाग्यो भने पैसा फिर्ता लिएर जान्छ, जति लाग्यो उसलाई
जति खपत हुन्छ त्यस अनुसारको रकम मात्रै लिने।
रकम उसले तिर्ने।
अनि डाक्टर साहब, एकजना व्यक्ति हामी कुरा गरौँ, यो अलिकता यसलाई हामी यो प्र्याक्टिकल हुन सक्छ है भन्ने कुरालाई पुष्टि गर्न पनि थोरै मलाई लाग्छ डाक्टर साहबसँग कुरा गर्नै पर्छ। यो एटिजीको 2 लाखदेखि लिएर 2.5 लाख रुपियाँ खर्चिनु पर्ने हुन्छ। हामीले यो अनुमान गऱ्यौँ, यो अटकल गऱ्यौँ र सत्यको नजिक पनि यही कुरो हो होइन।
अनुमान ओ
यो भनिरहँदा डाक्टर साहब, त्यो व्यक्तिलाई डायलिसिस गर्दा के मानौँ कि यो प्रत्यारोपण प्रक्रियामा उनी गएनन्, जान सकेनन्, किनभने पर्याप्त सङ्ख्यामा, ठुलो सङ्ख्यामा हामी गर्न पनि सक्दैनौँ, सरकारी स्तरमा गर्न पनि सकिँदैन, निजी क्षेत्रलाई संलग्न गराउनै पर्ने हुन्छ होइन।
हजुर, हजुर हजुर
यो अवस्थामा ती व्यक्तिहरू के गरिरहेछन् भन्दा डायलिसिसमा छन्। भनेपछि एक वर्ष एउटा व्यक्तिले डायलिसिस गरिरहँदा कति रकम खर्च हुन्छ
हो। अब यो ठिक एकदम राम्रो कुरा गर्नुभयो होइन। अब डायलिसिस गराउने व्यक्ति यहीँको धेरै जस्तो बाहिरबाट आएका छन्, बाहिर उसलाई लगभग 50,000 त महिनाको डायलिसिसतिरै खर्च जान्छ, 50,000 60,000 भनौँ। टेस्ट सेस्ट यताउता गऱ्यो भने लगभग 1 लाख रुपियाँ नै जान सक्छ उसको महिनामा, महिनाको प्रत्येक महिना।
महिनाको, प्रति महिना?
अब 2,500 रुपियाँ त डायलिसिसको लागि त उसले फ्री त दिएको छ, तर पनि उसले 20,000देखि लिएर अब तपाईँलाई डेरा भाडा बस्नु पऱ्यो, परिवार खानु पऱ्यो, डायलिसिसमा अरू त नि शुल्क छैन, अरू त केही पनि छैन।
डायलिसिस मात्र निःशुल्क छ होइन, अरू निःशुल्क छैन।
अनि भनेपछि बस्नै बस्ने हप्ताको 2 दिन 3 दिन गराउनु, बिरामी कुरुवा ल्याउनु पऱ्यो,
सुदूर गाउँबाट आउनु पर्यो, काठमाडौँमा बस्नु पर्यो, खानु पर्यो र आफू मात्र होइन, बिरामी मात्र होइन, उनका कुरुवा पनि हुनै पर्यो, अझ नजिकका आफन्तहरू।
त्यसमा पनि टाइम पाउँदैन डायलिसिसमा।
र अर्को मानसिक सन्ताप पनि हो डाक्टर साहब होइन, मृत्युको मुखमा छु, अब आज भोलि आज भोलि कुनै बेलामा मर्न सक्छु भन्ने एउटा त्यो बुझाइ पनि हो, उनका आफन्तहरू पनि त्यो बुझाइ होइन।
मृत्युको मुखमा छु, भोलि मर्न सक्छु। हजुर हो।
भनेपछि एकजनाले गर्दा धेरै व्यक्तिको इङ्गेजमेन्ट त्यहाँ आउँदो रहेछ होइन डायलिसिसमा,
अब उसले हो, अब उसले त आफ्नो पीडा त भोगिरहेछ आफू स्वयं बिरामीले, तर अरूले पनि त पीडा भोगिरहेछ उसको प्रत्येक भनेको उसको ल्याउने मान्छेले पनि त उसलाई पनि त सास्ती अब कहाँ
प्रतिकूल असर चाहिँ अरूहरूमाथि पनि परिरहेछ। उनको घर परिवारलाई पनि अब काठमाडौँ बस्नु पर्यो, ल अब जोडजाम गरेर पैसाको जोगाउ गरेर पठाउनु पर्यो भने त्यहाँ घरको मान्छेलाई पनि पिरोलो भइरहेको हुन्छ, उनीहरू पनि तनावमा हुन्छन् होइन।
पिरो भइरहेछ तनाव।
डाक्टर साहब, भनेपछि करिब करिब हामीले अत्यन्त थोरै रकम राख्यौँ भने पनि 60देखि 1 लाख रुपियाँ एउटा बिरामीलाई खर्च हुन्छ काठमाडौँमा।
हो। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने टेलिभिजन मार्फत, कुनै पनि सरकारी हस्पिटलमा उसले 4 लाखमा फ्री गरिरहेछन् भने चाहिँ 4 लाखमा मेरो ट्रान्सप्लान्ट फ्री भइरहेछ भने उसको 4 लाख मात्रै फ्री हो। फेरि हेर्नुहोस् एउटा कुरा हो, उसले पाउने टाइम कहिले भन्दाखेरि 6 महिना 1 वर्ष, भनेपछि 1 वर्षसम्म त 1 वर्षमा त हजुर
भनेपछि त्यो छ महिनाको जुन अवधि छ डाक्टर साहब, एक्ज्याक्टली त्यो 6 महिनाको जुन अवधि छ त्यो अवधिको रकम जोडियो भने त्यो वास्तवमा 4 लाख होइन कि 8 लाख जति करिब पुग्न सक्छ।
जोड्यो भने त 8 लाख 10 लाख रुपियाँ त पहिले तिरिसकेको हुन्छ। अनि किन प्राइभेट संस्थालाई नदिने 4 लाख र एटिजी उ गराएर उसले 2 लाख रुपियाँ मात्रै खर्च हुन्छ भने
एक त मृत्युलाई रुँगेर बस्नुपर्ने, त्यो बोध लिएर, त्यो पीडा बोध लिएर बस्नुपर्ने र त्यो क्रममा खर्च पनि गर्नुपर्ने, त्यसपछि सरकारबाट 4 लाख प्राप्त गर्ने थाहा हुँदैन,
हो। हो। त्यो खर्च बिस्तारै बिस्तारै खर्च हुन्छ, थाहा त्यति उसलाई त फ्यामिलीलाई त थाहा अलिअलि खर्च त अब छैन भने त छ, तर कम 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 खर्च भइरहेछ, एक पर्दैन।
थाहा भइहाल्छ, एकैपल्ट बोझ पर्दैन, त्यो बोझ उचाल्नु नपरेपछि थाहा हुँदैन। यो 2 देखि 2.5 लाख रुपियाँ यो एटिजीका लागि होइन, एटिजी म त प्राविधिक शब्दहरू पनि सिकेँ डाक्टर साहब, एटिजी भने सिकेँ त।
र अनि मैले हामीले भनेको मैले भने होइन, 4 लाख रुपियाँ हामीलाई गभर्मेन्टले दिन्छ भने एकदम राम्रो, बिरामीले फ्रीमा सुविधा पायो।
अनि यो एटिजीका लागि खर्च गर्नु परेपछि थोरै तनाव हुन्छ होइन।
2 लाखमा मात्रै 2-2.5 लाख रुपियाँ खर्च भयो।
भनेपछि एउटा राम्रो विकल्प छ होइन डाक्टर साहब। अब निजी क्षेत्रलाई पनि 4 लाख रुपियाँ दिने, त्यसपछि एटिजीको खर्च कि त सरकारले थप गरेर दिने, कि त बिरामीले बेहोर्ने गरी कम्तीमा अलिकति थोरै आयस्रोत भएका, भनेपछि आयस्रोत भएका साधन स्रोत भएका बिरामीहरू त तत्काल उपचार प्रक्रियामा जान सक्छन्, प्रत्यारोपणमा जान सक्छन् नि।
थप गरेको हजुर हो सर, त्यति हो
अनि गरिब गुरुबाका लागि सरकारी स्वास्थ्य संस्थाहरू छँदैछन्, त्यहाँ कम चाप हुन्छ होइन।
हो। र हामीले अर्को के कुरा पनि लागेका छौँ भन्दाखेरि अब कोही विदेशबाट कोही बाहिरबाट आउँछ भने उनीहरूलाई हामी छुट्टै गर्छौँ, छुट्टै पैसा दिन्छौँ र त्यो पैसा चाहिँ एउटा हामी फन्ड बनाउँछौँ, फन्डमा परिवर्तन गर्छौँ। हो, त्यो नसक्ने बिरामी एटिजी निकाल्न नसक्ने बिरामीहरूलाई त्यो फन्डबाट हामी तिर्छौँ।
त्यो फन्डबाट यता दिने भनेपछि नेपाललाई किडनी प्रत्यारोपणको दृष्टिले एउटा ठुलो हब बनाउने र विदेशीहरूलाई आकर्षित गर्ने र उनीहरूले दिने थप वा पर्याप्त रकमबाट एउटा कोष खडा गर्ने, त्यो कोषबाट गरिब गुरुवाहरूको उपचारमा खर्च गर्ने, यो एउटा बडो बडो राम्रो योजना छ डाक्टर साहब।
होइन, मेरो त एकदम हजुर खर्च गर्ने
यो योजनाको विषयमा सरकारी अधिकारीहरू कति सकारात्मक छन्?
यो त अरू ठाउँमा गरे ऊ नै गरेको छैन, हामीले कसैलाई गरेको छैन त्यो र हाम्रो हस्पिटल
अनि जस्तै निजी क्षेत्रलाई निजी क्षेत्रमा हामी सरकारको 4 लाख सहयोगको कुरा छ नि, त्यो सहयोगमा निजी क्षेत्रलाई हामी इन्भल्भ गराउनुपर्छ भने सरकारको बुझाइ छ कि छैन, त्यो मानसिकता छ कि छैन?
हो, यो बुझाउन हामीले बारम्बार गरिरहेछौँ र यो बुझ्नै पर्छ।
ताकेता गरिरहनु भएको छ, अझसम्म उपलब्धि प्राप्त भइसकेको छैन।
तागेदा गरिरहेछौँ छैन, हामीले पठाएको लेटर अब केही दिनमा आउँछ भनेको छ होइन, आउँछ भनेको छ। त्यो भयो भने त बिरामीले एउटा हेर्नुहोस्, एउटा म किडनीको अपरेसन गर्छु 50-60 हजार, 1 लाख रुपियाँ त 1.5 लाख रुपियाँ त्यति खर्च हुन्छ। त्यो सिम्पल अपरेसन गर्दै अब हाम्रो हस्पिटलमा 50, 40, 50, 60 हजार, त्यही ठाउँमा अर्को ठाउँमा जानुभयो भने 1.5 लाख 2 लाख रुपियाँ पनि हुन्छ। भनेपछि त हामीले ट्रान्सप्लान्ट गरेर त हामीले त्यो एउटा सेवा दिएको सर, म भन्छु सेवा दिएको, हामीले यसलाई यसमा पैसा कमाउनु छैन।
यो सेवालाई अझ विस्तारित र प्रभावकारी बनाउन जे जति प्रशासनिक झमेलाहरू छन्, व्यवस्थापकीय अप्ठ्याराहरू छन्, राजनीतिक अवरोधहरू छन्, सबैलाई सघाउनुपर्छ र निजी क्षेत्रलाई एउटा सामान्य शर्तका आधारमा संलग्न वा सहभागी गराइनुपर्छ भन्ने डाक्टर साहबको मान्यता।
हजुर
यसका लागि पहलहरू भइरहेका छन्।
ओ पहल
अब हामी सरकारलाई पर्खिँदैछौँ, ल सरकार तिमी भन के गर्छ।
हजुर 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 हो
धेरै किडनी प्रत्यारोपण गर्ने बिरामीहरूलाई सेवा सुविस्ता दिने कि नदिने, उनीहरूलाई मृत्युको मुखमा पुर्याउने कि होइन उनीहरूलाई पुनर्जीवन दिने?
प्रत्यारोपण धेरै गरौँ, डायलाइसिसलाई घटाउँ। हजुर हो, हेर्नुहोस् सर।
डाक्टर साहब, यही प्रश्नका साथ हामी कार्यक्रमलाई यही अन्त्य गर्छौँ, किनभने एउटै प्रश्न छ होइन डाक्टर साहब, किडनी प्रत्यारोपण गराउन नसकेकाहरूलाई झन् मृत्युको मुखमा धकेल्ने कि पुनर्जीवन दिने, यही होइन?
हजुर पुनः हो सर, एकदम सही सही हो सर।
ल, यो टुङ्गो, यो निष्कर्षका साथ हामी आज कुराकानीलाई यही बिसाउँदैछौँ। डाक्टर साहब हामीसँग कुराकानी गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद, कृतज्ञता र आभार।
हजुर सर, हजुर सर, सरलाई पनि धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, किडनी प्रत्यारोपण अत्यन्त महत्त्वपूर्ण, संवेदनशील तर जटिल विषय हो। सरकारी स्वास्थ्य संस्थाहरू छन् जहाँ किडनी प्रत्यारोपण भइरहेका छन्, केही निजी संस्थाहरूको पनि संलग्नता यसमा देखिएको छ। यद्यपि अब निजी क्षेत्रलाई प्रोत्साहित गरेर किडनी प्रत्यारोपणमा अझ बढी व्यवस्थित र प्रभावकारी ढङ्गले संलग्न गराइनुपर्छ। यो निष्कर्षका साथ आजको यस कार्यक्रमबाट म अनिल कुमार कर्ण बिदा लिन चाहन्छु। नमस्कार।